उहाँको चाहिँ 20 गते चाहिँ अनिवार्य अवकाश हुन्थ्यो, तर उहाँले चाहिँ 1 गते नै लागू हुने गरी शैक्षिक अवकाश दिई सेवा निवृत्त हुनुभएको।
लागेको छ। साथसाथै आज आफ्नो सेवामा रहेर हुलाक सेवामा चाहिँ समर्पित भएर बिदाई भएर जाँदै हुनुहुन्छ। बिदाई भन्ने बित्तिकै हामीलाई दुःखद पनि लाग्ने गर्छ। तथापि यो एउटा प्रकृतिको जानुहुने आदरणीय प्रदिप दाईलाई पनि म यसलाई त्यसरी नै बुझ्नुहुन र सम्पूर्ण साथीहरूलाई पनि त्यसरी बुझ्नुहुन अनुरोध गर्दछु। उहाँको निवृत्त जीवन शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै।
हुलाक सेवा विभाग अन्तर्गत पालिका हुलाक कर्मचारीहरूसँग नियमित अन्तरकृया।
जिल्ला हुलाक कार्यालय अन्तर्गत बागमती गाउँपालिकाको हलकाराको तर्फमा कार्यरत छु र 8 वर्ष काम गरिरहेको छु। धन्यवाद।
र विगतको 7 वर्षदेखि यसै जिल्ला हुलाक कार्यालयमा हलकारा पदमा कार्यरत छु। धन्यवाद।
नमस्कार, मेरो नाम दिवस खड्का, घर आर्यघाट गाउँपालिका वडा नम्बर 7। हाल
सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हुलाक सेवा जिल्ला हुलाक कार्यालय गोरखा।
आह्वान 2082 साउनदेखि 2083 जेठसम्म समग्र प्रगति समीक्षा सम्बन्धी
गाउँपालिका र ढुक्से थापा गाउँपालिका वडा नम्बर 3 र 4 पनि यसमा गाभिएको छ।
अलिकति होइन, धेरै नै बढ्यो भन्छु म चाहिँ, किनकि अलिकति हुलाकले हेर्ने दृष्टिकोण धेरै नै अलिक फरक हुँदै गएको छ। सानपछि
गाउँपालिका 1 र हाल जिल्ला हुलाक अन्तर्गत म इलाका हुलाक गुप्त 5 माछीखोलामा कार्यरत छु।
चाहिँ तपाईँको कास्कीमा पर्थ्यो भाइको उहाँहरू चाहिँ लेख जाने भन्ने हुन्छ अहिले धेरै जसो। हिजो फर्म भरेको छ, धेरै डाटामा मिल्दछ। अनि कोही न कोही लोकेसन खोजेर फोटो खिचेर रेकर्ड राख्छु, जसलाई बुझायो नजिकबाट।
चाहिँ के मिटिङ गर्ने भन्ने कुरा हुन्छ। सरले मलाई भनेअनुसार चाहिँ अतिरिक्त सबैलाई राखेर एक्स्ट्रा मिटिङ गर्नु भन्नुभएको थियो। त्यही भएर हाम्रो यो अघिल्लोचोटि चाहिँ बागपाटबाट पनि बोलाएको थियो, तर कान्छी गुरुङ
गरी बनेको पक्की भवन छ। एउटा अफिस कोठा, एउटा कम्प्युटर कोठा, तर त्यो चाहिँ सञ्चालनमा छैन। अरू 3वटा क्वार्टर कोठा गरी 5वटा कोठा।
सरलाई, सर तथा सम्माननीय सम्पूर्ण सर्भिसहरू र हलकारा साथीहरूलाई मेरो हार्दिक नमस्कार। मैले आज यो स्थानीय तह हुलाक कार्यालयहरूसँग
बीचको प्रगति समीक्षा तथा नियमित अन्तरक्रिया कार्यक्रममा छौँ। सुलीकोट गाउँपालिका तापुकोटको विवरण स्लाइडबाट हेरौँ।
हुन्छ, धन्यवाद।
सुभाष सर लगायत सम्पूर्ण हरिदार सर म्यामहरू लगायत हलकरा सर म्यामहरूलाई गण्डकी गाउँपालिका हुलाक कार्यालयको परिवार तर्फबाट र म व्यक्तिगत प्रदीप हुलाकीको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु।
सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो नाम मनु गुरुङ, घर गण्डकी गाउँपालिका 2 ताङ्ली चोक। म चाहिँ विगत 7 वर्षदेखि यस हुलाक कार्यालय पुगिसक्यो पुग्न त।
सर म्यामहरूले अघि नै भनिसक्नुभयो कि तपाईँको पासपोर्ट वितरण गर्दा घरमा जाँदाखेरि पानी खानुहुन्छ कि केही, जस्तै चिठी लिएर जाँदाखेरि उस्तै पऱ्यो भने कराई खाने भयो। पासपोर्ट वितरण गर्दा चाहिँ तपाईँको उहाँहरू उस्तै पऱ्यो भने बाटोसम्म वेट गर्नु है, म आधा घन्टा जति लाग्छ भन्दाखेरि नि कुरेर एकदम एक्साइटेड भएर उहाँहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ। पासपोर्ट लगायत अझ छिटो लाइसेन्सहरू अनि तपाईँको जुन सर्टिफिकेटहरूको कुरा छ, यिनीहरू एकदम छिटो वितरण भइदियो भने हुलाकलाई अझै मजबुत बनाउन सकिन्थ्यो भन्ने मेरो भनाइ हो। यति हो, धन्यवाद।
गर्दाभन्दा अलिकति धेरै सजिलो जस्तो भयो। फोन गर्दाखेरि फोन लाग्ने, चिठी पत्र बुझाउँदा चाहिँ फोन कतिपयको चाहिँ फोन नलाग्ने, फोन नउठाउने।
त्यस्तो भएर पासपोर्टको लागि चाहिँ जे होस् धेरै राम्रो छ, खुसी छ, राम्रो छ।
हुलाक अन्तर्गतका सबै साथीहरू।
मेरो घर चाहिँ चुङ्गुरी गाउँपालिका वडा नम्बर 3 छिन्चुबास। अनि
सम्पूर्णलाई नमस्कार। मेरो परिचय चाहिँ सीता गुरुङ हो। अनि चुङ्गुरी पालिका हुलाकमा लेखा कार्यरत छु।
कसले गर्छ?
छ। उहाँको चाहिँ 20 गते चाहिँ अनिवार्य अवकाश हुन्थ्यो, तर उहाँले चाहिँ 1 गते नै लागू हुने गरी शैक्षिक अवकाश दिई सेवा निवृत्त हुनुभएको गरिदिनु हुन यस जिल्ला हुलाक कार्यालयका हुलाक अधिकृत श्री विनोद प्रसाद सेवा पुऱ्याउनु भएका र हालसालै सेवानिवृत्त भई जानु भएका आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यसै गरी सम्पूर्ण कर्मचारीलाई यथास्थान। उहाँ प्रदीप कुमार दाई मिति 2053 भदौको हुनुहुन्थ्यो। त्यसपछि 2055 सालमा चाहिँ हुलाकी पदमा बढुवा भई सौरपानी इलाका हुलाक कार्यालयमा पदस्थापन।
कार्यक्रम सँगसँगै दुईटा कार्यक्रममा यस कार्यालयमा अध्यक्षता गरेर बस्नुभएका यसै कार्यालयका हरिदारज्यू पालिका स्तरीय कार्यालयबाट यहाँ पाल्नुहुने सम्पूर्ण कर्मचारी साथीहरूमा सबैलाई नमस्कार। आजको यस कार्यक्रममा हाम्रा धेरै समयदेखि देश र जनताको लागि प्राप्त गर्नुभएका प्रदीपजीलाई भोलि आफ्नो परिवार सुस्वास्थ्य दीर्घायु कामना होस् भन्दै मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
उहाँले चाहिँ प्रदीप दाईको सुख समृद्धि सुस्वास्थ्यको कामना गर्दै आफ्नो शुभकामना राख्न टुङ्गाउनु भएको छ। अब चाहिँ सेवानिवृत्त हुनुभएका प्रदीप कुमार दाईले चाहिँ अब जिल्ला हुलाक कार्यालयमा लगभग 31 वर्ष सेवावधि गर्दा के कस्तो अनुभवहरू सुख दुःख कस्तो भोग्नुभयो सो विषयमा चाहिँ आफ्नो सानो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस बिछोड कार्यक्रमका अध्यक्षता गरिरहनुभएका Shri Vinod Singh Gaire sir, Mangendra sir, Sachin sir, Amrit sir, Mankumar sir, पालिकाबाट पाल्नुभएका सरहरू, साथै सम्पूर्ण सहकारी साथीहरू हो। म लामो समयदेखि हुलाक सेवामा कार्यरत रहेर विभिन्न क्षेत्रबाट जस्तै लुइटेल, सौरपानी, घ्याम्पेसाल, हुँदै चौबारी ठाउँहरू आदान प्रदान गर्दै गर्दा गरिआएको थिएँ। पछि फेरि हाम्रो हुलाक परिवर्तन सँगसँगै अब डाकहरू सबै चिठी पत्र वितरण गर्नुपर्ने भयो। म विगत 3-4 वर्षदेखि नै यहाँ चिठी वितरण गर्दै थिएँ र अब यो कर्मको खेल हो, बाहिर खाइयो, रमाइलो भयो यति वर्ष। अब लगभग मेरो सम्पूर्ण टोटल उमेरको आधा उमेरभन्दा यो हुलाक सेवामा बिताएँ। 58 वर्ष भइरहँदा 30-31 वर्ष हुलाकमा बिताएँ। त्यसमा कति पनि नरमाइलो छैन, मलाई रमाइलो छ। हुलाकले मलाई धेरै कुरा सिकायो, धेरै कुरा दियो, परिवार सुखी दिन सकेँ, छोराछोरी पढाउन सकेँ, यसले मेरो गर्वको कुरा हो। यत्र साथीहरूसँग चिनजान भयो, त्यो पनि खुसीको कुरा हो। विभिन्न जिल्लाहरूमा घुमघाम गरियो, त्यो पनि रमाइलो भयो। अहिले हाल आएर बिदाई भइरहँदा थोरै नरमाइलो लाग्दा स्वाभाविक कुरो हो। अब यसरी रमाइलो गरेर बस्ने दिन अब मेरो यो हुलाकमा आएर चाहिँ हुने छैन भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सरहरू, म्याडमहरू, सहकारी साथीहरू सबैले आफ्नो कार्यक्षेत्रमा गएर आफ्नो काम राम्रोसँग गर्नुहोला। हामीले भर्खरै हालसालै सबैले राम्रो काम गर्नुहोस्। मैले पनि हुलाकको बारेमा त यहाँ नभए पनि मेरो घरबाट तपाईँलाई मैले विभिन्न सोचिराखेको हुन्छु, सोधिराखेकै हुन्छु, के भयो, कस्तो भयो, फलाना साथीले के भयो होला, फलाना साथीले के गर्नुभयो होला, फलाना पालिका हुलाकमा के भयो होला, मैले बारम्बार हेरिरहेको हुन्छु सबै साथीहरूको, सरहरूको, म्याडमहरूको। र यति हुँदाहुँदै अब हाम्रो सरले यो हुलाक के रहेछ, हाम्रो कार्यक्षेत्र कहाँ हो, के हो, यो चिजलाई खोतलेर जरैदेखि खोतलेर उजागर गर्न सक्नु भएको छ हाम्रो सरले। यति टिम छ, हाम्रो सरहरू हुनुहुन्छ, सबै हुलाक के रहेछ भनेर के त टुप्पादेखिसम्म सबै कुरो फैलाउनु भएको छ। आफ्नो कार्य कहाँ हो, भोलि अर्को कार्यालयमा जानु होला, त्यो कार्यालयमा त्यसरी नै यो प्रशासन के रहेछ, प्रशासन जानु होला, प्रशासन सबै निखार्नुहुन्छ
तपाईँले छोटो केही सेयर गर्नु
भन्दै सम्पूर्ण साथीहरूमा नमस्कार भन्दै सर म्याडम सबै नमस्कार गर्छु।
एउटा प्रेजेन्टेसनमा आएको कुराहरू गर्छु अनि अन्तिममा दुई तिनवटा कुराहरू सकाउँछु। पालुङटारले पहिलो प्रेजेन्टेसन गर्नुभएको थियो। पालुङटार एकदमै जसरी अघि नगेन्द्र सरले भन्नुभयो मूल्याङ्कन कुराहरू नै फरक तरिकाले लिनुहुन्छ। यो पासपोर्टमा हामी कति लडेको थियौँ हजुरहरूलाई थाहा छ, तपाईँहरू आएदेखि नै म यसमा लडेको हो। लाइसेन्समा पनि हामी अहिले लडिरहेछौँ। इभन कुनै जिल्लाले सुरु गरेका थिएन, हामीले सुरु गरौँ भन्दा पनि केही जिल्लाले नमानेर हामी अड्किरहेका छौँ। म अस्ति 12-13 जिल्ला घुमेर आएँ। 13 जिल्लामा जम्मा 4 जिल्लाले मात्रै पासपोर्ट राम्रोसँग वितरण गरेका छन्। ती जिल्लाहरूसँग पनि झगडै गरेर आएको छु। हामीले यति दुःख गरेर ल्याएको चिज तिमीहरूले किन गरिदिएनौ भनेर। जस्तै अस्ति साथीहरूसँग मुस्ताङदेखि तलसम्म आउनुभयो केही देखि प्रदीप दाईलाई अस्तिको कार्यक्रममा पनि भेट्ने बेला के भएको थियो भन्दाखेरि अब त म पनि भुकु भएँ, मलाई कस्तो अनौठो लाग्यो भन्दै हुनुहुन्थ्यो। मलाई पनि भुकु भए जस्तो लाग्दैन। एकदमै राम्रो काम गर्नुभएको थियो, एकदमै लगनशील, मिलनसार। र मैले धेरै जसो थाई स्टाफहरूलाई हेरेर सिक है भन्छु क्या करारको साथीहरूलाई। अब उहाँहरूको त जागिर थाई हो नि त, केही समस्या हुन्थेन नि त। यद्यपि अब हाम्रो थाईमा ठिक ठिकै होला, पालुङटारमा पनि अलिअलि
छैन सरको मोबाइल।